Nepalnews.com. News from Nepal as it happens.
प्रमुख प्रतिपक्षी दल एकीकृत नेकपा माओवादीले नेकपा एमाले र नेपाली कांग्रेसले तयार पारेको साझा संकल्प प्रस्तावमा संशोधन सहित नयाँ प्रस्ताव पेश गरेको छ। सोमबार एकीकृत नेकपा माओवादीको संविधान सभा व्यवस्थापिका दलको कार्यालय सिंहदरबारमा बसेको माओवादी र एमालेका शीर्ष नेताहरूको बैठकमा माओवादीले उक्त संशोधन प्रस्ताव पेश गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै एकीकृत नेकपा माओवादीका उपाध्यक्ष नारायण काजी श्रेष्ठले राष्ट्रपतिको मुद्दालाई कुनै न कुनै रूपमा सम्बोधन गर्नुपर्ने मागसहित नयाँ प्रस्ताव पेश गरेको बताउनुभयो।
उहाँहरूले नेपाली कांग्रेस र एमालेको तर्फबाट सादा सहमतिको संकल्प प्रस्ताव भनेर जुन मसौदा प्रस्तुत गर्नुभएको थियो, त्यो मसौदाले हाम्रो मुद्दालाई सम्बोधन गर्न सकेको छैन भन्ने हामीलाई लागेको छ। त्यसकारणले त्यसमा सहमति हुन सकिएको थिएन भनेर हामीले भनेका थियौँ। आज हामीले चाहिँ हाम्रो तर्फबाट त्यो मसौदामाथि के थपघट गरेर त्यसलाई पूर्णता दिन सकिन्छ र हाम्रो मुद्दालाई सम्बोधन गर्न सकिन्छ भनेर आफ्नो तर्फबाट त्यही मसौदालाई परिमार्जन गरेर प्रस्तुत गरेका छौँ। त्यो नेकपा एमालेलाई दिएका छौँ। उहाँहरूले त्यसलाई चाहिँ हेर्छौँ र हाम्रो चाहिँ धारणा तय गर्छौँ भनेर भन्नुभएको छ। मसौदामा मुख्य कुरा त के हो भने राष्ट्रपतिको असंवैधानिक कदम र नागरिक सर्वोच्चताको सन्दर्भमा चाहिँ हामीले उठाइराखेको मुद्दालाई चाहिँ त्यहाँ राखिएको छ र राष्ट्रपतिको कदम असंवैधानिक भएको र त्यसलाई सच्याउनुपर्छ भन्ने कुरालाई प्रश्न राखिएको।
यसअघि नेपाली कांग्रेस र नेकपा एमाले तयार पारेको साझा संकल्पमा माओवादीका मुद्दा सम्बोधन नभएको भन्दै माओवादीले असहमति जनाउँदै आएको थियो। संशोधित मस्यौदामाथि कांग्रेससँग छलफल गरी यो विषयमा टुङ्गो लगाउने नेकपा एमालेका वार्ता टोली प्रमुख भरत मोहन अधिकारीले बताउनुभयो। उहाँले द्विपक्षीय वार्तामा असहमति अविश्वासलाई हल गर्न प्रमुख दलका शीर्ष नेताहरूको बैठकबाट निकासा खोज्न समेत निर्णय भएको समेत जानकारी दिनुभयो।
जोडिएको कुरा के छ भने विश्वासको वातावरण हराएको हुनाले विश्वासबाट सिर्जना गर्ने भनेकै संसदको अवरोध खुलेर गरौँ, त्यसपछि संविधान लेख्ने कुरामा आउँ, त्यसपछि अरू विषयमा जाउँ, शान्ति प्रक्रिया जाउँ, एक एक क्रम गर्दै गर्दै जाने क्रममा हामी यसमा उहाँहरूको भनाइ चाहिँ नि एउटा त उहाँहरू प्याकेज पनि भन्दै हुनुहुन्छ, तर सँगसँगै के भन्दै हुनुहुन्छ भने यो कुरामा हामी सहमत छौँ, एक एक गरेर जाने कुरामा सहमत छौँ, एक एउटा इस्युबाट जाने कुरामा।
उहाँहरूको भनाइ के रह्यो?
त्यसमा अहिले उहाँले राम्रो कुरा के छ भने हिँड्ने बेलामा ल एमाले र कङ्ग्रेसले ल्याएको प्रस्तावमा हाम्रो संशोधनको प्रस्ताव हामीले माग गरेका थियौँ, त्यही भएर तपाईँ हामी साझा सङ्कल्प ल्याउनु तयार हुनुहुन्छ भने भाषामा पनि करिब करिब सहमत छौँ भने के कुरा मिलाएको छ भने के मिलाएको छ भाषा ल्याउनु न, ड्राफ्टै भयो भने सहिलो हुन्छ भन्दा अहिले उहाँले ड्राफ्ट दिनुभएको छ।
बैठकमा माओवादीका तर्फबाट नारायण काजी श्रेष्ठ, पोस्टबहादुर बोगटी र देव गुरुङ सहभागी हुनुहुन्थ्यो भने एमालेका तर्फबाट भरतमोहन अधिकारी, केशव बडाल, युवराज गेवाली र उर्मिला अर्याल सहभागी हुनुहुन्थ्यो। सहमतिकै लागि माओवादी र कांग्रेसको बैठकपछि यी दुवै पार्टीले कांग्रेससँग छुट्टा छुट्टै बैठक पनि बस्ने भएका छन्। वार्ता मार्फत समस्या समाधान गर्न शीर्ष नेताहरूको बैठक बसिरहेकै बेला एकीकृत नेकपा माओवादी आफ्ना मागहरू सम्बोधन नभए तिहारपछि आन्दोलन चर्काउने चेतावनी दिँदै आएको छ। एकीकृत नेकपा माओवादी र नेकपा एमालेका शीर्ष नेताहरूको बैठक सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.